नगर प्रहरी निरीक्षक एलिजा नेपालले गर्नुभएको छ। त्यसै गरी तेस्रो टिमको नेतृत्व नगर प्रहरी सहायक निरीक्षक अमर विक्रम कार्कीले गर्नुभएको छ।
खेलकुदको विकास र विस्तारको मूल आधार भनेको नै विद्यार्थीहरू हुन्। खेलकुदको विकास हामीले तीव्र गतिमा गर्ने हो भने त्यसको अर्को मूल आधार हो विद्यालय। र विद्यालय र विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर खेलकुदको प्रतियोगीहरूको खोजी गर्नु र सँगसँगै यस प्रतिभालाई संरक्षण, प्रवर्धन र सम्वर्धन गर्दै जानु हामी सबैको उद्देश्य पनि हो। त्यति मात्र नभएर राष्ट्र निर्माण र विकासमा खेलाडीहरूको भूमिका सबल हुनुपर्छ, खेलाडीहरूको भूमिका प्रभावकारी हुनुपर्छ, खेलाडीहरूको भूमिका सक्षम हुनुपर्छ र यसका लागि भने स्थानीय, प्रदेश र सँगसँगै सङ्घ स्तरीय नै विभिन्न खेल प्रतियोगिताहरूको आवश्यक छ र यस मूल आधारलाई हामीले केन्द्रबिन्दु बनाएर र सँगसँगै अन्ततोगत्वा उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीहरूको तयार पार्नु उद्देश्य भने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको पनि रहेको हामीले बुझेका छौँ। यस महत्त्वलाई बुझेर आज काठमाडौँ महानगरपालिकाले यस रङ्गशालामा यो प्रतियोगितालाई सामान्य प्रतियोगिता मात्र नभएर भव्य र सभ्य रूपमा अघि बढाउने प्रयास गरेका छौँ र यो प्रयासमा हातेमालो गर्नुहुने हरेक विद्यार्थी, हरेक विद्यालय र सँगसँगै सरोकारवाला निकायहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2080 यो तेस्रो संस्करण पनि हो। आज हुने यो खेलकुदको समुद्घाटन समारोहमा यहाँलाई जानकारी पनि गराउन चाहन्छौँ। यस प्रतियोगितामा भने 6वटा विभिन्न विधामा प्रतिस्पर्धा हुनेछ। भलिबल, कबड्डी, तेक्वान्डो, कराते, उसु र एथलेटिक्स जस्ता विभिन्न 6वटा क्षेत्र या भनौँ विधामा भने प्रतियोगिता हुनेछ, जसमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका 83वटा विद्यालयहरू भने सहभागी छन् र 3250 जना विद्यार्थीहरू सहभागी हुँदै हुनुहुन्छ र प्रत्यक्ष रूपमा उहाँहरू भने प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो 3 दिनसम्म लागू हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2080मा खेलमा हारजित पक्कै पनि हुन्छ र खेल सुरु हुनु अगाडि नै हार र जितको प्रेसर लिनुभन्दा पनि सम्पूर्ण भाइ बहिनीहरूलाई यो खेललाई एकदम रमणीय रूपमा लिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। कसले जित्यो, कति खेल जित्यो भन्ने कुरा नम्बर सङ्ख्याले बनाउँछ होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको खेलकुदले सिकाउने सबैभन्दा महत्त्वपूर्ण ज्ञान अनुशासन र टिम वर्क। यो कुरा भने सबै विद्यार्थीहरूले सिक्नुहुनेछ। And I'm very hopeful you'll enjoy the process rather than the result. सबै विद्यार्थीहरूलाई प्रोसेसलाई इन्जोय गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ र हामी एकदमै आशावादी छौँ। यही खेल यस्तै प्रतियोगिताबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि यही प्लेग्राउन्डबाट पनि जन्म हुनेछ भन्ने हामीले आशा लिएका छौँ। भाइ बहिनीहरू, विद्यार्थी जीवनमा सबैभन्दा महत्त्वपूर्ण अन्त्यमा सम्झिने भनेको गुड मेमोरिज या भनौँ तपाईँहरूले सम्झिने भनेको कति धेरै मेमोरी बनाउनु भयो भन्ने हो र यो प्रतियोगिताबाट पनि यहाँहरूले धेरैभन्दा धेरै मेमोरी बनाउनुहोस्। Please play with fun, enjoy the process rather than taking the pressure of the competition. Please enjoy the competition and let's support each other. Thank you so much. र फेरि एकपटक आज हाम्रो यो कार्यक्रमको विशेष अनुरोधलाई स्वीकारेर कार्यक्रममा पाल्नु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई फेरि एकपटक धन्यवाद गर्दै यहाँहरू सबैलाई स्वागत व्यक्त गर्न चाहन्छु। नमस्कार।
शिक्षा र खेलकुद एक सिक्काका दुई पाटा हुन्। कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क खुलाउँछ भने खेलकुदले मस्तिष्क, हातखुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउँछ। अतिरिक्त क्रियाकलाप र खेलकुद शिक्षालाई पूर्ण बनाउने र विद्यार्थीमा अभिवृद्धि, सिप, ज्ञान, सामाजिक मूल्यको आर्जन तथा कार्यतत्परता विकास गर्ने खुला मैदान हुन्। पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्र आजका विद्यार्थीलाई पूर्ण बनाउन सक्दैन। यसका लागि परिवार, समाज र परिवेश समावेश हुने, खुला गरेर सिक्ने तथा गरी खाने पुस्तकविहीन शिक्षा पनि चाहिन्छ। मेरो विचारमा खेलकुद र यस्ता प्रतियोगितात्मक क्रियाकलाप यसैतर्फका उन्नत सिकाइका विधि हुन्। युवा विद्यार्थीको खेलकुदमा संलग्नता समृद्धि, सफलता र समाज निर्माणको आधार हो। युवा विद्यार्थीहरू शिक्षामा निरन्तर अग्रसर हुँदा उनीहरूमा नयाँ विचार र नवप्रवर्तन क्षमता पनि विकास हुन्छ। यसले उनीहरूलाई भविष्यमा जीवनयापनका लागि सक्षम बनाई मुलुकलाई प्रगतिशील बनाउन सहयोग गर्छ भन्ने मलाई लाग्छ। खेलकुदले युवालाई शारीरिक रूपमा स्वस्थ र कामका लागि तयार बनाउँछ। यो उनीहरूलाई ऊर्जा, सजीवता र सामर्थ्य दिने माध्यम तथा स्वास्थ्य ठिक राखी शिक्षामा अग्रसर हुने र आफ्नो जीवन मार्गमा सफल बनाउने कारक पनि हो। खेलकुद र यस्ता अन्य प्रतियोगितात्मक कार्यक्रम सामाजिक र सांस्कृतिक जीवनसँग सम्बद्ध हुन्छन्। खेलकुदले सामाजिक जीवनलाई समृद्धिपूर्ण बनाई सांस्कृतिक अनुभूति प्रदान गर्छ। खेलकुदमा भाग लिने विद्यार्थी एक अर्काप्रति सहयोगी भई सामूहिक प्रयत्न र सामाजिक भावनातर्फ अग्रसर हुन सक्छन्। यो परिवार, समाज र राष्ट्रलाई समृद्ध बनाउने असल मार्ग हो भन्ने पनि मलाई लाग्छ। खेलकुदले युवामा नेतृत्वको विकास गराई जटिल परिस्थितिमा सहजताका साथ प्रतिस्पर्धा गर्ने क्षमता प्रदान गर्ने भएकाले यसमा सहभागी हुनेले धैर्य र समर्थनको भावना विकास गर्न सक्नुपर्छ, जुन हाम्रो राष्ट्रको लागि आजको आवश्यकता हो। शिक्षण सिकाइ विद्यार्थीका लागि शरीरमा मुटु जस्तै हो भन्ने शिक्षण सिकाइमा खेलकुदको समष्टिता, स्वनिर्भरता र सशक्तिकरणको प्राण पनि हो। खेलकुदकै माध्यमले युवा विद्यार्थीले आफ्नो आत्मविश्वास, सकारात्मक अनुभूति र अन्तर्निहित सकारात्मक अनुभूति र अन्तर्निहित प्रतिभाको विकास गर्न सक्छन्। खेलकुद स्वाभिमान, राष्ट्रिय सोच र सपना साकार पार्ने प्रेरणा स्रोत पनि हो। त्यही भएर खेलकुद क्षेत्रको विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तीन तहबाट यसमा यथेष्ट प्रयत्नहरू होऊन् भनेर म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। खेलकुदले समग्र शिक्षा योजनामा विद्यार्थीलाई सहयोग गरी सामाजिक, मानसिक र आर्थिक दृष्टिमा सशक्त बनाउँछ। नेपालको समग्र विकास, समृद्धि र प्रगतिमा पनि युवा विद्यार्थीको अग्रणी र महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रपति रनिङ सिल्ड नाममा काठमाडौँ महानगरपालिकाका विद्यार्थीबीच भएको यस खेलकुद प्रतियोगिताले विद्यार्थीमा उत्साह र प्रेरणा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसले खेलमा सहभागी हुने विद्यार्थीको नेतृत्व क्षमता विकास गर्ने नै छ, जुन भविष्यमा देश निर्माणको जग हो। तपाईहरूको खेलप्रतिको दृढ इच्छा र सङ्गठन शक्ति विद्यालय र महानगरको मात्र नभई मुलुकको समृद्धि र सफलताको प्रयत्न बन्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। स्कुल कलेज जस्ता सार्वजनिक स्थानमा आयोजना हुने खेलकुद प्रतियोगिता विद्यार्थी विद्यार्थीबीच सामूहिकता, सहभागिता र उत्साह जगाउने र शिक्षाको मनोक्रियात्मक क्षेत्रलाई सफल बनाउने साध्य भएकाले शिक्षा र खेलकुदबीच अद्भुत सम्बन्ध हुन्छ, जसले जीवनभर सफलताको खोजी गर्न बाटो देखाउँछ। यस्ता प्रतियोगिता शिक्षण सिकाइका अङ्गकै रूपमा सबै विद्यालयमा सञ्चालन हुनुपर्छ भन्ने म ठान्दछु। आजबाट सुरु हुने यो तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका सबै प्रतियोगीहरूलाई जित र हारमा उत्साहित र हरेस नखाई प्रतियोगितामा उच्च मनोबलका साथ खेलका लागि हार्दिक शुभकामना दिन्छु। यस प्रतियोगितात्मक खेलकुद कार्यक्रममा सहभागी विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय, महानगर परिवार र उपस्थित सबैमा धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। जय नेपाल।
अनुरोध गर्दछौँ। यो ऐतिहासिक कार्यक्रमलाई सम्बोधन गर्नुभएकोमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूप्रति हार्दिक आभार प्रकट गर्दै काठमाडौँ महानगरपालिकाको तर्फबाट शान्तिका प्रतीक बुद्धको मूर्ति हामी सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो स्वरूप काठमाडौँ महानगरपालिकाले प्रदान गर्न लागेको छ। ग्रहण गरिदिनु हुनका लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकदमै खुसी लाग्यो आज तपाईँहरूलाई देखेर। तपाईँहरूले आज के चाहिँ प्रुफ गर्नुभएको छ भन्दाखेरि मान्छेको आफ्नो मोटिभेसन आफै हुन्छ। तपाईँहरूले आफूलाई मोटिभेट गर्नलाई यत्रो सङ्ख्यामा आउनुभएको छ, बिहानै यत्रो दुःख गरेर मार्च पास गर्नुभएको छ। कतिजना थाक्नुभयो होला, कतिजनालाई गाह्रो पनि भयो होला, तर ठिकै छ। बिस्तारै फिजिकली फिट हुँदाखेरि तपाईँहरूलाई अरू पनि दिनहरूमा चाहिँ यो कुराले सहयोग गरोस् भन्ने आशा छ। र आजबाट सुरु हुने 3 दिने राष्ट्रपति रनिङ सिल्डमा जुन अहिले 3200, लगभग 3200 जना विद्यार्थीहरूले भाग लिनुभएको छ। आगामी दिनहरूलाई यसलाई बढाएर बिस्तारै 5000 10,000 विद्यार्थीहरूले भाग लिनुहोस्। किन भन्दाखेरि मेडल ल्याउनु ठुलो कुरा होइन, तपाईँहरूले खेल खेल्दै जाँदाखेरि अरूलाई पनि इन्सपायर गराएर आफूसँगै खेल्ने बनाउनु चाहिँ ठुलो कुरा हो। तपाईँहरूले भोलिको दिनमा वर्ल्ड कप ल्याउनुहोस्, ओलम्पिक जित्नुहोस् भनेर म भन्दिनँ, त्यो प्रेसर तपाईँहरूलाई दिन चाहन्न। तपाईँहरूले आफू सँगसँगै अरूलाई इन्सपायर गर्नुहोस्। स्पोर्ट्स भनेको फिजिकली फिट, मेन्टली अलर्ट र इमोसनली स्टेबल बनाउने चिज हो। तपाईँ आफूमा त्यो चिजको विकास होस् खेलकुदले, त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यो आज तेस्रो भए तापनि आज यसलाई चाहिँ हामीले पहिलो महानगरले पहिलो प्रयास गरेर यसलाई भव्यताका साथ सुरु गर्न खोज्दैछ। यसलाई चाहिँ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिनैपर्छ। र आगामी दिनहरूमा चाहिँ हामीले जुन लक्षित वर्गलाई स्कलरसिप दिइरहेको छौँ विभिन्न आधारहरूमा, त्यसमा चाहिँ स्पोर्ट्सलाई पनि इन्क्लुड गराएर स्पोर्ट्सका आधारमा पनि तपाईँहरूले स्कलरसिप प्रदान गर्नुहोस् भन्ने शुभकामना दिँदै आगामी 3 दिनको लागि धेरै धेरै शुभकामना तथा सम्माननीयज्यूलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम सुरु हुँदैछ, त्यसको लागि शुभकामना दिन चाहन्छु।